देखाउँदैछु। ओके साथीहरू, अब यहाँ म सामानहरू झिक्दैछु, हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला यो मटन, यसलाई म तयारी गर्दैछु। त्यसपछि भनेको यो क्वाटी, यो चाहिँ हामीले भिजाएर राखेका छौँ र यो हिजोदेखि भिजाएर राखेको र यो यसको अवस्था चाहिँ यस्तो छ र यो अलिअलि टुसा उम्रेको भन्ने कुरा हुन्छ। यो चाहिँ क्वाटी विभिन्न किसिमका गेडागुडीहरू चाहिँ यसमा जोडिएका हुन्छ र यसले नै हाम्रो शरीरलाई यो जुन जाडो के अरे सरी जाडो भन्न आएछ, बर्खाको मौसममा यसले चाहिँ हाम्रो शरीरलाई तातो दिने, ऊर्जा दिने अनि त्यसपछि यसबाट चाहिँ यसको रसहरू पिउनाले हाम्रो शरीर चाहिँ तन्दुरुस्त हुने कुरा गर्छ र यसमा चाहिँ पौष्टिक पदार्थहरू टन्नै भएको कारणले गर्दाखेरि पनि हामी यसको सुप र गेडागुडी दुइटै खान्छौँ। ओके ल साथीहरू, म अब यसको लागि तयारी गर्दैछु र यसको लागि सबभन्दा पहिला मैले आगो बालेँ। आगो बालिसकेपछि यसमा मैले तेल हाल्छु है। तेल हालिसकेपछि मसँग 2 केजी मासु छ। 2 केजी मासुको लागि मैले तेल हाल्दैछु, धेरै हाल्नु चाहिँ हुँदैन। तेल जति छ त्यसको चाहिँ 40% चाहिँ हामीले घिउ पनि राख्नुपर्छ। त्यही भएर मैले घिउ पनि ल्याएको छु। यो हेर्नुहोस्, यो चाहिँ गाईको प्योर घिउ हो, होममेड घिउ हो यो। यसलाई चाहिँ हामीले यसरी तयारी अवस्थामा राखेका छौँ र यो चाहिँ तेल तातिसकेपछि हामी गर्नेछौँ।
At the same moment I am chopping some onions.
Okay साथीहरू, तेल तातिसकेको छ। अब यो तेजपत्ता पहिला सुरुमा तेलमा, सँगसँगै प्याज पनि तेल तातिसकेको छ। प्याजलाई मजासँग फुराउने, त्यसपछि यो यसमै हामीले खोर्सानी पनि हाल्छौँ। खोर्सानी भनेको हामीसँग सुकेको खोर्सानी छ, सुकेको खोर्सानी यसमै हाल्छौँ। यो खोर्सानी चाहिँ अब आफूलाई कति पिरो मनपर्छ त्यो पिरो आधारमा ठ्याक्क धेरै होइन, आधा आधी हेर्नुहोस् है, टक्क टक्क हाल्नु होला। हाम्रो घरमा चाहिँ अलिकति पिरोको पारखीहरू हुनुहुन्छ, त्यस कारणले त्यही अनुसारको पिरो बनाउनु होला है। सुकेको खोर्सानी हामी धेरैले धुलो खोर्सानी हाल्नुहुन्छ। धुलो खोर्सानी सकभर म हाल्नलाई रेकमेन्ड गर्दिनँ, किनभने यसले चाहिँ त्यति देखिँदैन। जुम गरेर चाहिँ पुऱ्याउनु। यो चाहिँ साथीहरू जाइफल, यो जाइफल चाहिँ हामीले विशेष गरेर मासुमा हाल्छौँ। यो खास भने बर्खा लागिसकेको छ अनि यो जाइफलको काम भनेको यो बर्खाबाट जोगिनको लागि यसले चाहिँ जिउलाई एकदम फाइदा गर्छ। यसको काम चाहिँ खास भन्यो भने पेनकिलरको काम हो, तर पनि यो चाहिँ तरकारीमा विशेष मसलाको रूपमा प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ हामीले मासुमा, मैले बनाउँदै गरेको मासुमा हाल्नको लागि मैले यति चाहिँ पेस्ट बनाएँ है त। यसको काम चाहिँ एकछिनपछि अलिकति अब यसमा अलिकति कलर आउन बाँकी छ साथीहरू, म तयारी गर्दैछु। अब प्याज लगभग फुरिन लागेको छ। यो प्याज फ्राई हुने क्रममा यसकै अलिअलि खैरो हुँदै आएको छ। यतिको खैरो हुन थालिसकेपछि अब हामीले चाहिँ आगो निभाउनुपर्छ है साथीहरू। यतिको कलर आइसक्यो, टेक्सचर आइसकेपछि हामीले आगो निभाउनुपर्छ। अब यतिको तेल तातिसकेपछि अब आगो निभाइसकेपछि हामीले अघि जुन घिउ राखेको थियो त्यो घिउ हाल्छौँ यसमा। मैले अघि भनिसकेँ 60% चाहिँ तेल हो भने कम्तीमा 40% चाहिँ घिउ हाल्नुहोस्। घिउ हाल्नलाई नडराउनुहोस् है। अब तेल सेलाउँदै गरेको अवस्था छ। अब तेल सेलाउँदै गरेको क्रममा हामी चाहिँ यो मरमसलाहरू तयार गर्दैछौँ। यहाँ छ हाम्रो राइसिङ मसलाहरू, हेर्नुहोस् है। यो नुन भयो, बेसार भयो, गरम मसला भयो, यो मिट मसला भयो, यो जिरा भयो, यो हामीलाई आवश्यक परेको कुराहरू मात्र राख्छौँ। यो चाहिँ गरम मसला भयो, यसको पेस्ट मैले अलरेडी बनाइसकेको छु, त्यो पेस्ट चाहिँ यहाँ छ, यसलाई हामी बाह्र मसला भनेर भन्छौँ। भने यसलाई आवश्यक पर्ने जिन्जर गार्लिक पेस्ट मैले यहाँ यसरी बनाएर राखिसकेको छु अघि नै। ल, अब हामीले बनाएको अघिको पेस्ट यस्तो भएको छ है साथीहरू, हेर्नुहोस् ल, यो सेलाइसकेको छ। अब हामीले यसैमा मासु खन्याउँछौँ। ओके साथीहरू, अब अघिको तेल, तेजपत्ता, खुर्सानी, प्याज भएको जुन यो सेलाइसकेको भाँडोमा चाहिँ अब हामीले यसरी मासुलाई खन्याउँछौँ है साथीहरू। स्पेसल मटन पिस हो, यसलाई हामी चलाउँछौँ साथीहरू मजासँग। अघि यसमा सबै ठाउँमा मासुको हरेक ठाउँमा चाहिँ यसरी तेलहरू लाग्नुपर्छ। हेर्नुहोस् है, यसरी प्रत्येक ठाउँमा चाहिँ मासुको प्रत्येक कुना काप्चामा यसरी राम्रोसँग चलाई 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 तेलहरू लगभग लागेको हुनुपर्छ। र यति गरिसकेपछि अब हाम्रो मसलाको पालो आउँछ। ओके, सबैभन्दा पहिला हामी बेसार हाल्छौँ। बेसार चाहिँ हाम्रो लागि कलरको रूपमा भन्छौँ, तर बेसार वास्तवमा हाम्रो सबै किसिमले स्वस्थवर्धक हो, त्यस कारण यो बढी भएर पनि खास फरक पर्दैन। त्यसपछि हामीलाई आवश्यक पर्ने नुन, नुन चाहिँ स्वाद अनुसारको हाल्ने भन्ने हुन्छ। अब यहाँ चाहिँ मैले तपाईँहरूले देख्दाखेरि धेरै राखेको जस्तो देख्न सक्नुहुन्छ, तर यो चाहिँ चम्चा नै सानो भएको कारणले गर्दाखेरि म चाहिँ यसमा यो चाहिँ पक्कु तरिकाले बनाउने, यसमा चाहिँ ग्रेभीहरू हुँदैन, त्यस कारणले यसमा चाहिँ नुन सकभर अहिपछि हाल्ने भन्दा धेरै हाल्नेवाला छैन। यहाँ चाहिँ देख्दाखेरि धेरै पटक नुन हाले जस्तो देखिन्छ, भाँडो सानो छ मेरो चम्चा। त्यस्तै गरी मसला स्वाद अनुसार, कसैलाई धेरै स्पाइसी मनपर्छ भने अलिक धेरै मसला हाल्नुहोस्, कसैलाई थोरै मात्र हुन्छ भने थोरै मात्र राख्नुहोस्। यो चाहिँ यो जिराको धुलो हो। त्यस्तै यो धनियाँको धुलो, हामीले धनियाँ पनि थोरै अनुसारको स्वाद अनुसारको लागि राख्छौँ। त्यस्तै मैले अघि तपाईँलाई भन्ने बताइसकेँ, यो चाहिँ यो सबै किसिमको मसलाहरूको मिक्सअप हो, मिक्सर हो यो। र यसमा चाहिँ विशेष गरेर बाह्र मसला भनेर भन्छ, यो चाहिँ हामी धेरै राख्दैनौँ, यो चाहिँ जस्ट हरेक हिसाबले यसले चाहिँ यसलाई टेस्ट दिन्छ र यसको लागि चाहिँ यो हामी प्रयोग गर्दैछौँ है त। यसलाई मैले यसरी प्रयोग गर्ने विधि मात्र तपाईँलाई देखाएको छु। र यो सँगसँगै अब हामीलाई जिन्जर गार्लिकको पेस्ट मैले यो एकछिन अगाडि तयार गरेको थिएँ, यसरी चाहिँ मैले जहिले पनि तयार गर्छु। यो चाहिँ जिन्जर गार्लिकको पेस्ट। अब यो चाहिँ अब कति राख्ने भन्ने भन्दा पनि यसको यो पनि के छ त भन्दा शरीरको लागि एकदम फाइदा गर्ने भएको कारणले गर्दाखेरि अहिलेलाई चाहिँ स्वाद र स्वास्थ्य दुवै हेरेर कम्तीमा पनि 2 चम्चा र अलिकति बढी, यो किनभने मासुको क्वान्टिटी अलिक बढी छ, त्यही भएर हामीले यति हालेका छौँ, यसरी राख्ने छौँ है। ओके साथीहरू, अब यो अघिको पेस्टलाई हामीले मजासँग यो मासुलाई फिट्छौँ, यसरी चलाउँछौँ, मजासँग चलाउँदैछौँ। अघि बनाएर हालेको मसलाहरू सबै यसमा विभिन्न किसिमको बाह्र मसलाहरूदेखि लिएर जिरा, धनियाँ, त्यस्तै गरेर जिन्जर गार्लिक पेस्ट, अदुवा र लसुनको पेस्ट, साथै यसलाई आवश्यक पर्ने नुन हामीले राखिसकेका छौँ। र यसलाई यसरी मजासँग सबै ठाउँमा मसला लाग्ने गरेर हामी चलाउँछौँ, मजासँग चलाउँछौँ। यसलाई चाहिँ जति धेरै चलायो त्यति चाहिँ यसमा मसलाहरू बस्ने भएको कारणले गर्दाखेरि फुर्सदले चलाउनुहोस्। मैले यसमा हातको प्रयोग गर्थेँ, तर मलाई आज हात प्रयोग गर्न मन लागेन। तर सबैभन्दा राम्रो चाहिँ हातको प्रयोगबाट चाहिँ हुन्छ, तर मलाई चाहिँ सजिलो आज यो पनिबाट लागेको भएर मेरो अरू पनि काम गर्नुपर्ने हुन्छ। अनि फेरि हाम्रो घरमा त त्यही हो, मासु चलाएको हातले अरू चिजहरू पकाएको किन भन्ने प्रश्नहरू आउँछ। त्यस कारण त्यो प्रश्नहरूबाट पहिले बच्नको लागि चाहिँ मैले यसरी पन्युले नै चलाइराखेको छु। हेर्नुहोस् है त, यति मजासँग यसरी तपाईँहरूले चाहिँ यसलाई फिट्नुपर्ने हुन्छ। यो प्रत्येक मासुमा चाहिँ यो मरमसलाहरू सबै कुराहरू मजासँग घोलिने हुनुपर्छ। यसमा बेसार पनि त्यत्तिकै मजासँग लागेको हुनुपर्छ। खुर्सानी त हामीले अघि स्वाद अनुसारको हालिसकेका छौँ, पिरो त्यही अनुसारको लाग्छ नै। त्यसले यो सबै बारीकै खोर्सानी भएको भएर हाम्रो यही घर करेसा बारीकै खोर्सानी भएको कारणले गर्दाखेरि पनि धेरै खोर्सानीको प्रयोग गरेको छैन, असाध्यै पिरो छ। त्यस्तै अघि बेसार पनि करेसा बारीकै बेसार भएको कारणले गर्दाखेरि हेर्नुहोस् त कलर कस्तो राम्रो आएको छ। यो बेसारको कलरले, तपाईँको बेसारको कलरले चाहिँ यसलाई कहिले पनि बिगार्दैन, किनभने बेसार स्वास्थ्यवर्धक नै छ। ला कति धेरै बेसार आएछ भनेर पनि आत्तिनु परेन, र थोरै बेसार भएछ भने त जति थप्दा पनि भइहाल्यो। यसरी चाहिँ हामीले एक किसिमको टेक्स्चर बनाउँछौँ। यसलाई चाहिँ अब खास यो आज अहिले नै यो पकाउन मिल्ने हुने हुँदैन, यसलाई चाहिँ यसरी म्यारिनेट गरेर हामी चाहिँ राख्छौँ। र यो म्यारिनेटलाई यति मजासँग चाहिँ तयार गर्ने क्रममा चाहिँ हामीले के बुझ्न जरुरी छ भने जति धेरै चलाउनुहुन्छ, जति धेरै चाहिँ यो म्यारिनेटलाई चलाउन सक्नुहुन्छ त्यति नै बढी स्वाद आउँछ है यसमा। कसै कसैलाई चाहिँ ए के चलाइरहेको होला, यो कति चलाएको होला जस्तो लाग्ला, त्यस्तो होइन है। यसलाई चाहिँ जति धेरै चलायो त्यति धेरै चाहिँ यसको चाहिँ स्वाद आउने हुन्छ। र प्रत्येक मासुमा अनि त्यसपछि एक दुईवटा हड्डी छ भने हड्डीभित्र पनि यो मरमसलाहरू प्रवेश गर्ने हुन्छ। र समग्रमा हामीले आजको लागि यो म्यारिनेट तयार गरेका छौँ। र भोलि बिहान हाम्रो चाडबाड सुरु हुँदैछ र त्यो चाडबाडलाई नै लक्षित गरेर चाहिँ मैले यति चाहिँ यो म्यारिनेट आजलाई तयार गरेको छु। साथीहरूलाई मैले अघि क्वाटी पनि देखाइसकेको छु र त्यो क्वाटी अनि यो मासु दुवै परिकार चाहिँ हामी भोलिको लागि तयार गर्छौँ। र भोलि हाम्रो सम्पूर्ण इष्टमित्रहरू, पाहुना पासाहरू सबैजना आउनुहुन्छ, उहाँहरू सबैलाई अतिथि स्वागत गर्नको लागि चाहिँ म यो खानेकुरा तयार गरेको छु। र यति भइसकेपछि चाहिँ अब हामीले यसलाई बन्द गर्नुपर्छ। र यसलाई बन्द गर्नलाई चाहिँ अरू साथीहरूले चाहिँ खै के के प्रयोग गर्नुहुन्छ थाहा छैन, मलाई चाहिँ त्यसरी चाहिँ प्लास्टिकको प्रयोग गर्नुपर्ने हुन्छ, किनभने यसरी प्लास्टिकको प्रयोग गरेपछि एयर टाइट भइदिन्छ र एयर टाइट भइसकेपछि यसमा चाहिँ जुन किसिमको हामीले म्यारिनेट गर्न तयार गरेका हुन्छौँ त्यो मसलाहरू चाहिँ एकदम मजासँग राख्छ। यसरी बन्द गरिदिने र अब यसलाई हामी लगेर फ्रिजमा राख्छौँ र यो भोलि बिहान हामी पकाउनलाई तयार हुन्छौँ। यो चाहिँ आजलाई यति, भोलि बिहान है त बाँकीको कुरा। ओके, ल यसलाई मैले फ्रिजमा राखिदिएको छु। अब हामी यसलाई भोलि बिहान मात्र हेर्नेछौँ है त साथीहरू। Okay, see you tomorrow. Okay, मासु रेडी छ, बिहान भइसकेको छ। यो चाहिँ अब हिजोको तयारी अवस्थामा छ, यसलाई मैले निकालेँ। कस्तो भयो होला हेरिहालौँ। यस्तो छ है साथीहरू। अब यसलाई आगोमा लगेर बसालिदिने, केही गर्नु पर्दैन, सबै हिजो बेलुका तयारी गरिसकेको छ। अनि त्यस्तै क्वाटी पनि रेडी छ है, यो बनाउनु पर्छ अहिले, देख्न सक्नुहुन्छ। यो पनि बनाउँछु म आज।
यस्तो छ यी साथीहरू हिजोको, देख्न सक्नुहुन्छ। यसलाई एकदम सबैभन्दा सानो आगोमा, मन्द मन्द आगोमा बिरबलको खिचडी बनाए जस्तो एकदमै बिस्तारो हामी अब यसलाई बनाउन सुरु गर्छौँ है त। बेला बेलामा चलाउँछौँ, बस यति है त। चलाउने बेला भयो, यसलाई यसरी मजासँग चलाउनुपर्छ। एकदमै सानो हुनुपर्छ है आगो चाहिँ, सबैभन्दा सानो। बिरबलको खिचडी पकाए जस्तो वारवारी पकाएर हुँदैन, बिस्तारै एकदम मजासँग। हेर्नुहोस् है कस्तो राम्रो भइरहेको छ। यसरी मजासँग चलाइसकेपछि अब करिब करिब 1.5 घन्टा भइसकेको छ। यस्तो कलर आउँछ, यस्तो टेक्सचर आउँछ। अलिकति बेला हुँदैछ। आगो चाहिँ एकदम बिरबलकै खिचडी बनाए जस्तो मधुरै हुनुपर्छ। हेर्नुहोस् है कस्तो हुँदैछ। दुई तिन घन्टा।
यो खाना बनाउने तयारी गर्दा गर्दै मैले कति थरी रेडी गरिसकेँ हेर्नु है। म नुहाइधुवाइ गरेर आइसकेँ, नयाँ लुगा लगाइसकेँ होइन, जनै पनि फेरिसकेँ। आज जनै पूर्णिमाको दिन यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ जनै। अनि भान्सामा पकाउने कामहरू।
के बनाएको मात्रै भिडियो बनाउने, हामीले पकाएको चाहिँ बनाउनु।
अनि नि यस्तो बेलामा भिडियो बनाउँदै गर्दा मेरो भाइले पनि फोन गर्यो। अनि यहाँ त अचारको तयारी हुँदैछ, अचार तयारी गर्दै हुन्छौँ। मेरो भाइ, मेरो भाइको फ्यामिली बाहिर विदेशमा हुनुहुन्छ। So let's have a look. अब यहाँ के बनाउने रे?
अचार बनाउने, तेल पिन्दैछु।
अचारको लागि के गर्दैछौ तिमी? तेल पिन्दैछ नि यहाँ। You can see there, this is til.
Sesame yeah.
Yeah, sesame. At the same time यता मेथी पनि, मेथी लगभग हुने बेला लाग्यो होइन। मिक्सरको पनि प्रयोग हुँदैछ यतापट्टि यो अचारको लागि।
खाइछौ?
बेसार, नुन, मसला।
हाल्छु,
ओके, अब यसमा के के हाल्छु ल?
नुन हाल्छु,
नुन हाल्छु अनि
त्यसपछि तिल हाल्छु,
ओके तिल, अघि भर्खरको पेस्ट सर्लक्कै।
त्यसपछि म खुर्सानीको अघि पिँधेको धुलो हाल्छु,
त्यसपछि के हाल्छ? ओके, पिँधेको दुलोहरू सबै
त्यसपछि झान्छु म,
यो झानेको चरारा हुन्थ्यो, अलिकति सेलाए जस्तो छ, तर पनि यस्तो छ।
अनि त्यसपछि
हेर भाइ, यस्तो यहाँ त यस्तो गरिरहेछ है
धनियाँ हाल्छु।
होइन।
काउली खान पाए ताल पाउली।
यहाँ छ काउली चाहिँ, यो अचार हो के, काउली यहाँ छ, काउली, काउली is here, cauliflower. यो चाहिँ चुकमिलो है,
छि, यो चाहिँ चुकमिलो।
यो चाहिँ चुकमिलो।
अब
ए हातले यसरी मोलिसकेपछि भने जस्तो मिठो अचार बन्छ। हाम्रो घरमा आउनुहुने सबैजनाले चाहिँ यो अचार खानुहुन्छ।
गीत गाउँदैछ त छोरी।
डोरेमी गाउँदैछ क्या हो?
आइसक्रिमको गीत गाएँ।
ए
आइसक्रिम देऊ त ल बाबालाई।
ice cream, thank you, thank you, ice cream for me.
काठको हो क्या, बच्चाले खेल्ने काठको।
ए काठको, यता पनि बन्दैछ, यता पनि हुँदैछ। हेर्नु आमा,
नातिनी कस्तो दङ पर लागिरहेछ आज।
अब यति धनियाँ हालेपछि अनि रेडी भयो।
क्वाटी रेडी, जनै पूर्णिमाको क्वाटी आज
कस्तो मिठो बास्ना आएको छ नि।
बवाल छ है।
आजको क्वाटीको झोलमा चाहिँ के उ भएर जान्छ रे?
खै लामखुट्टेको राजा मर्ने भने हो कि यस्तै के हुने हो, यस्तै यस्तै कुरा छ नेवारी संस्कृति अनुसार। मलाई चाहिँ ठ्याक्कै भन्न आएन, कथा चाहिँ यस्तै यस्तै छ जोडिएको छ।
ल यस्तो यस्तो झोलमा त जस्तो जस्तो रोग पनि जान्छ।
रेडी। यस्तो सुप खाइसकेपछि त यो बर्खामा लाग्ने चिसो चिसो यताउति सबै चिज जान्छ।
ल
ल रेडी।
बितिसक्यो भने चाहिँ आयो
त्यहाँ गरेको छैन।
अब पालो
अहिले पनि कस्तो बितिसक्यो अरे।
अनि हामीलाई चोकसम्म पुग्नुपर्छ, अनि यहाँ मात्रै बस्ने हो त।
रक्षाबन्धनको रहेको छ र हामी रक्षाबन्धन गर्दैछौँ। गुरुआमा आइसक्नु भएको छ घरमा। बुवाको आशीर्वाद अनि गुरुआमाको आशीर्वाद लिएर हामी रक्षाबन्धन पनि गर्न जाँदैछौँ।
तपाईँ ठाडो घाँटी लाउनु चाहिँ
साथीहरू हेर्नुहोस् होला है त।
त्यो कुरा अब हेर्नु न बुवा मोबाइलमा तपाईँको हाम्रो उसको फोटो खिच्छ।
यहाँ गुरुआमा हुनुहुन्छ अनि बुवा पनि हुनुहुन्छ। उहाँहरूबाट अब हामी रक्षाबन्धन लिनेछौँ।
होस्।
रक्षाबन्धनको दिनको तयारी हुँदैछ। आमाले यहाँ सबै कुराहरू ठिक पारिसक्नुभयो। सबै आजको दिनमा प्रयोग हुने र हाम्रो गुरुआमालाई लागि तयार छ। हेर्नुहोस् तरिका यसरी चाहिँ सिधा राखेपछि यो सिधा चाहिँ आज हामीले दान गर्नेछौँ।
कति दिन बस्नुभयो त तपाईँ के गर्नुहुन्छ
हामीलाई खाइ गर्दैन उहाँ तलतिर चोकतिर जसले
कसले ती तलतिर ती चाउगाई जति तपाईँको आउँछ त्यहाँ आशापुरे छोरा आएछ,
आउँछन्
यहाँ फोन आएछ।
दुमुठा पनि जति ल ल्याउनु ल्याउनु
हैँसी ल्याऊ
अहिले पहिला त अलि मसिनो थियो, तल फेर्दा त कस्तो मोटो आएको यो यहाँ बाँध्नुपर्छ।
अब बाँड्नुपर्छ अलिकति काटेर यहाँ काटेर बुढामा हात काट्ला फेरि बुढियाले
कहाँ काटे? यहाँ काट्ने?
रक्षाबन्धनको कार्यक्रम।
उसै त बियर भइछ।
कस्तो बेर भएछ अनि फल्न बल्ल गर्नेलाई फल्न बल्ल गर्नु लाग्छ, रमाइलो लाग्छ है,
क्वाटी थियो क्या? क्वाटी त नभएर
रमाइलो छ ल। यो चार्जर चढेर त्यहाँ राख, अहिले आएर ज्वाइँहरू आउँछ यहाँ गुरुबाले दिएर पठाइदिएछ र यो ल
होइन? फल्न मलङ गर्नुहुन्छ, रमाइलो लाग्छ।
खाना मलाई रमाइलो छ नि त। भोलि मरेर गयो भने के गर्नुहुन्छ,
मर्ने हुन्छ अहिले यो नानी काट्दै भन्नु पर्छ है।
के ठेगान छ र कालको। ओइ
मेरो कालो हो।
यो कस्तो
तर यो यस्तै आएको फुल चाहिँ बच्चाहरूलाई स्कुलमा पढाउनलाई भनेर लिएर आएको है।
तेरो हजारी यसो भन्ने कि खै सुस्ले गइ
धागो चाहिँ ऊ छ, यहाँ चाहिँ मोटोमा मोटो।
त्यही त, यो माथि माथिको मोटो थिएन है, अनि सुतिलो आएपछि मोटो हुन्छ अरे।
कहाँ
अघि त चुडाले थिएँ, त्यो मोटो रहेछ अरे।
एउटा बाँध्ने सबैलाई पुऱ्याउनु पर्ला नि।
यी धारा आयो फेरि कहाँ गयो बाँकी।
हो
ल है साथीहरू, अब हामी चाहिँ यहाँ राखी लगाउँदैछौँ। दिदी भाइ, दिदीभाइ उनीहरूको, अनि हाम्रो पनि फेरि यहाँ दिदीभाइ, दिदी अनि भाइ,
दिदीलाई पनि खुवाइदेऊ,
दिदीभाइको माया म रक्षाबन्धन।
दर्शी दिदीलाई पनि खुवाइदेऊ। यसो गरेर अब हजुरलाई बाँध्ने होला नि त
दाहिनेपट्टि देब्रे बसिहाल्यो
देब्रेपट्टि, जस श्रीमान चाहिँ दाहिनेपट्टि।
रसानी। यो बिहानै गुरुआमा हात गर्छ, यो तेरो पाला। ल है, मेरो रक्षाबन्धनको कार्यक्रम हुँदैछ है साथीभाइहरू। मेरो कान्छी दिदी, कनिष्ठ दिदी, क्याच गर्ने हो नि त। मैले खुवाइदिनु लाए पनि क्याच गर्छु, पक्रिन्छु।
र पुरा भएको छ भगवान्को कृपाले। चौहरी
तपाईँको घरमा भइदिनु
सबै हाँसी खुसी भएर गएको
बहिनी यहाँ पकाएर आयो।
हो।
खिच्यो।
जुन
त्यही भएर त नि। पालो मेरो साइली दिदीको।
ल मेरो भाइको आयु लामो होस्, चिरञ्जीवी होस्, सधैँ मेरो भाइ हाँसी खुसी सुखी सधैँ रहोस्, उन्नति प्रगतिको बाटोमा सधैँ अगाडि बढिराखोस् र सधैँ आफ्नो भाइलाई यसै गरी राखी बाँधिराख्न पाइयोस्। ल त्यो बेलादेखि चक्लेटको साइज पनि बढेको छैन है, मेरो भाइ सानो छ, चक्लेट पनि सानै हो। ल
त्यो त दिदीले राखी बाँध्यो भने भाइले चाहिँ राखी बाँधे जस्तो भयो।
यस्तो गरेपछि चाहिँ अनि बाँधिदिउ ल है।
टक टक पारेको आवाज आइरहेछ यहाँ माइजूले।
जतन गरेर राख्छु राखी, अर्को वर्षलाई नि काम लाग्छ कहिलेकाहीँ।
यसो चाख्दैछु है। यम्मी, सबै एकदम मिठो छ, बबाल छ मटन।